विदेशी राजदूतलाई भेट्दै प्रधानमन्त्री बालेन्द्र शाह, भारतीय राजदूत पहिलो नम्बरमा। सरकारको 4 महिने कार्य सम्पादनमा स्पष्ट छनक देखिनु पर्थ्यो, तर मुलुकलाई सुरक्षित गन्तव्यमा पुर्याउने जिम्मा हाम्रो हो, रासपा सभापति रवि लामिछानेको भनाई। सरकार लक्ष्यबाट विमुख भए हस्तक्षेप गर्छौं, लामिछानेको जिकिर। देश एकै पटक समृद्ध बन्दैन, सुशासन रातारात आउँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको भनाई। सिंहदरबारको नाम परिवर्तन गरी अनामनगर दरबार राख्न सांसद ढकालको प्रस्ताव। हरि ढकाललाई मोहन श्रेष्ठको कटाक्ष, तपाईको नाम गोबर राखे हुन्न। सरकार, न्यायालय र पार्टीको इतर समूहमाथि उठाए नेपाली कांग्रेसका सभापति गगन थापाले प्रश्न। प्रदेशमा विपक्षी नै नराखी सरकार बनाउनु ठिक नहुने थापाको सुझाव। सरकारको शासकीय अराजकताबाट मुलुक आक्रान्त भएको छ, सरकार बरालिएर हिँड्यो, सभापति थापाको आरोप। 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिका कुनै पनि हालतमा तलमाथि नहुने सभापति थापाको जिकिर। देउबा ओली बीच भएको सहमति कार्यान्वयन गर्न खोज्दा प्रदेशमा प्रतिपक्ष विहीन सरकार बनाउने प्रस्ताव आयो, आफूहरू नमानेको थापाको प्रस्तुति। देउबा पक्षलाई गगन थापाको जवाफ, तर्साएर तर्सिन्न, फकाएर फकिन्न। कांग्रेस केन्द्रीय कार्य समिति बैठक 15औं महाधिवेशनको तयारी र सरकारको समीक्षा मुख्य एजेन्डा। हामीले विशेष महाधिवेशन नगरौं, पार्टी कमजोर हुन्छ भनेकै थियौं, नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाश मान सिंहको भनाई। नेपाल भित्रको असन्तोषमा बाह्य शक्तिले खेलेको प्रति चिन्तित छौं, नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। ओली प्रतिकूल निष्कर्षपछि रोकियो एमाले पुनर्गठन कार्यदलको प्रतिवेदन। बागमतीमा सरकार बनाउन तम्सिएका एमाले नेकपालाई बहुमत पुर्याउने हम्मे। भागबण्डा नमिल्दा एक्लै सरकार हाँक्दै कर्णालीका मुख्यमन्त्री मंगल बहादुर शाही। ग्यास अभाव हुँदैन, अनावश्यक सिलिन्डर सञ्चय नगरौं, ग्यास उद्योग संघको आग्रह। 1-2 दिन ग्यास ढिला हुँदा उर्लिनु आवश्यक नभएको रासपा सांसद आशिका तामाङको भनाई। विविधतामा एकताले राष्ट्रिय अखण्डता बलियो बनाउँछ, राष्ट्रपति रामचन्द्र पौडेलको ठहर। समावेशिता नारामा सीमित नभई राज्यका नीति र स्रोतमा देखिनु पर्नेमा उपराष्ट्रपति रामसाई प्रसाद यादवको जोड। सरकारको नेतृत्व गर्नेबाट नै संविधानका उपलब्धिमाथि प्रश्न उठ्ने प्रयास भइरहेको नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको आरोप। प्राप्त अधिकारलाई संस्थागत र पुस्तान्तरण गर्नै पर्ने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको जोड। आदिवासी जनजातिको ज्ञान र सिपलाई विकासको मोडेल बनाउनु पर्छ, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। ट्राफिक प्रहरीबाट नागरिकले दुःख पाएको अब सुन्न नपरोस्, पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलको भनाई। ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासन कायम गर्न निर्देशन। सडकमा सिटी फुकेर मात्र ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण गर्न नसकिने ट्राफिक प्रहरीको गुनासो। किशोरी डिम्ब तस्करी प्रकरण, डाक्टर नूतन शर्मा बयान दिएर छुटिन्, आरोपबारे इन्कार। ओखलढुङ्गामा सुनकोशी किनारमा भेटियो तिलकुमारीको शव, पतिको अवस्था अझै अज्ञात। हराएको 3 दिनपछि मृत अवस्थामा भेटिए कपिल वस्तुका पूर्व मेयर किरण सिंह। सर्वसाधारण धम्क्याउँदै हिँड्ने 3 जना पेस्तोल सहित पक्राउ। भक्तपुरको सुधार गृहमा युवकको मृत्यु भएपछि तनाव। जेनजी आन्दोलनमा फरार कैदी धरानबाट पक्राउ, झुम्का कारागार पठाइयो। करिब 3 करोडको सट्टेबाजी खेलाएको आरोपमा एकजना पक्राउ। सिराहामा 9 लाख बराबरका अवैध सामान बरामद। भन्सार छलीको सामान बरामद घटनामा प्रहरीको मुचुल्कामाथि प्रश्न। गुल्मी अस्पताल भवन निर्माणमा ढिलाइ, ठेक्का रद्द गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको निर्देशन। नेपालको पहिलो comedy act reality show super comedy लिगको घोषणा, राजेश हमाल मुख्य निर्णायक। कलाकारितामा हास्य विधा सबैभन्दा चुनौतीपूर्ण रहेको राजेश हमालको धारणा। दयाहाङ राई, गौमाया गुरुङ अभिनीत पेन्सन पट्टाको टिजर सार्वजनिक। चलचित्र गौथलीले कमायो 19.5 करोड, जारी छक्का पन्जा 4 परानलाई उछिन्यो। यसको प्रतीक्षित फिल्म टक्सिकको टेलर सार्वजनिक, दोहोरो भूमिकामा यस। सोडिम वाग्लेलाई रासपामा जोड्ने श्रीरामले भने अर्थनीति कागजी सूत्र होइन। उच्च आर्थिक वृद्धिको लागि नीतिगत हस्तक्षेप र लगानी विस्तार दुवै आवश्यक रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको जोड। 44 नयाँ लन्च र 55 ब्रान्ड सहित एक्सपो तयार। यातायात पूर्वाधार भरपर्दो नहुँदा निजी क्षेत्रको प्रयासहरू खेर जाने अवस्था। महाकाली भन्सार कार्यालयद्वारा 1 करोड भन्दा बढी राजस्व संकलन। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। कोसोभोको संसदमा विपक्षी सांसदले प्रधानमन्त्रीलाई झण्डै अण्डाले हानिन्। साउदीको लाल सागर तट स्थित रिफाइनरीमा आक्रमण गरेको हुतीको दावी। म्यानमारमा बाँध फुट्दा 40,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित। भारतको हिमाचल प्रदेशमा बस दुर्घटना, 8 जनाको मृत्यु, 10 घाइते। अमेरिकी सिनेटद्वारा टोड ब्ल्यान्च महान्यायाधिवक्तामा नियुक्त। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। 20औं एसियन गेम्स नेपालबाट 136 खेलाडी सहभागी। एनपिएल 2026 सुदूरपश्चिम रोयल्सले भित्रायो इङ्ल्यान्डका सेफ अली जैबलाई। सबिन top 16 grand masters snooker champion.
कश्मीरबाट भारतको टेस्ट क्रिकेट टोलीमा स्थान बनाउने पहिलो क्रिकेटर को हुन्, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ खराब कोलेस्ट्रोल कसरी नियन्त्रणमा ल्याउने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 25 गते सोमबार, इस्वी सम्वत 2026 अगस्त 10 तारिक, साउन कृष्ण द्वादशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले विदेशी राजदूतलाई भेट्दै गरेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाहले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग भेटघाट गर्ने हुनुभएको छ। सामूहिक रूपमा एक पटक सबैसँग भेट गरिसकेका उहाँले अब भने एक्लै एक्लै भेटघाट गर्न थाल्नु भएको हो। यसअघि प्रधानमन्त्री बालेनले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गर्दै आउनु भएको थियो। सोमबारदेखि उहाँले विभिन्न देशका राजदूतसँग छुट्टा छुट्टै भेटघाट गर्दै हुनुहुन्छ। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट हुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सोमबार बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाट गरेपछि प्रधानमन्त्री बालेनले नेपालका लागि चिनिया राजदूत चाङ माओमिङसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग भेट्ने योजना छ। चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनलाई शुभकामना तथा बधाई दिन राजदूतहरूले समय माग गरेका थिए। यद्यपि उहाँले कसैलाई नभेटी चैत 25 गते एकै पटक सबै देशका राजदूतसँग सामूहिक भेटघाट गर्नुभएको थियो। सोही क्रममा परराष्ट्र मन्त्रालय मार्फत नेपालको विदेश नीति बारेमा पनि जानकारी गराउनु भएको थियो। सामूहिक भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र संघका राजदूत तथा नियोग प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो। त्यसपछि उहाँले जेठ 12 गते नेपाल स्थित युरोपेली संघ युमा आबद्ध देशका गैरआवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गर्नुभएको थियो। समूहमा भेटिसकेका राजदूतहरूले त्यसपछि पनि प्रधानमन्त्री बालेनसँग छुट्टै भेट्ने प्रयास गरेका थिए, तर उहाँले त्यस्तो भेटवार्ताका लागि समय दिनुभएको थिएन। उहाँले विदेशबाट आउने उच्च स्तरीय कूटनीतिकहरूसँग पनि भेट्न मान्नु भएको थिएन। अमेरिका र चीनबाट आएका विशिष्ट अतिथिहरूलाई पनि प्रधानमन्त्री बालेनले भेट दिनु भएन। प्रधानमन्त्री बालेनले भेट्न नमानेपछि भारतका विदेश सचिव विक्रम मिश्रीले आफ्नो भ्रमण नै स्थगित गरेका थिए। कूटनीतिक क्षेत्रका व्यक्तिहरूसँग भेटघाट गर्नुपर्छ भनेर प्रधानमन्त्री बालेनलाई धेरै ठाउँबाट सुझाव आइरहेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले पनि भेटघाट तथा भ्रमणका लागि थुप्रै पटक प्रयास गर्नुभएको थियो, तर प्रधानमन्त्री बालेनले सिधै इन्कार गर्दै आउनु भएको थियो। प्रधानमन्त्री बालेनलाई भारत र चीनबाट भ्रमणका लागि निम्तो आएको छ, तर हालसम्म उहाँले विदेश भ्रमणमा जाने मनस्थिति बनाउनु भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले सरकारको 4 महिनाको कार्य सम्पादनमा जनअपेक्षा अनुसार परिवर्तनको स्पष्ट आभास हुन नसकेको स्वीकार गर्नुभएको छ। नागरिकका सुझाव र गुनासाहरूलाई पार्टीले नजिकबाट सुनिरहेको उल्लेख गर्दै उहाँले वर्तमान अवस्थालाई लिएर चिन्तित नहुन आग्रह गर्नुभएको हो। नेपाली उद्यमी मञ्चको 22औं वार्षिक साधारण सभामा बोल्दै सभापति लामिछानेले सरकार गठन भएको 4 महिना मात्र भएकाले यसलाई पूर्ण मूल्याङ्कन गरिहाल्ने समय नभएको बताउनु भएको हो। उहाँले मुलुकको वर्तमान राजनीतिक परिस्थितिलाई हवाई उडानसँग तुलना गर्दै कहिलेकाहीँ मौसमका कारण टर्बुलेन्स अवरोध भए पनि गन्तव्य सुरक्षित रहेको दावी गर्नुभएको थियो। सोही अवसरमा बोल्दै लामिछानेले सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम नगरे पार्टीले हस्तक्षेप गर्ने बताउनु भएको छ। सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गर्दै उहाँले सरकार बाटोबाट विचलित भए राजनीतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः यही मार्गमा ल्याउने क्षमतामा आफूहरूसँग सुरक्षित रहेको स्पष्ट पार्नु भएको हो। सभापति लामिछानेले सरकार अहिले नै असफल भइ नसकेको र यस्तो अवस्था आउन नदिनेमा आफूहरू सचेत रहेको उल्लेख गर्नुभएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले मुलुकमा सुशासन कायम गर्न र नागरिकमा राज्यप्रति विश्वास जगाउनु नै वर्तमान समयको सबैभन्दा ठूलो उपलब्धि हुने बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित नेपाल सुशासन सम्मेलन कार्यक्रममा मुलुकको वर्तमान अवस्था र सुशासनका सम्बन्धमा आफ्नो धारणा राख्दै ढकालले देश एकैपटक समृद्ध नहुने र सुशासन पनि रातारात नआउने जिकिर गर्नुभएको हो। उहाँले अहिलेको आवश्यकता एक अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि नागरिकमा आशा र विश्वास जगाउने खालका बहस पैरवी गर्नु रहेको बताउनु भएको हो। सांसद ढकालले विगतमा आफूहरूले उठाएका प्रश्न र अहिले जिम्मेवारीमा पुग्दा भोग्नु परेका व्यवहारिक कठिनाईलाई स्वीकार गर्दै सकारात्मक परिवर्तनका लागि सबैको सामूहिक प्रयास र विश्वास आवश्यक रहेकोमा जोड दिनुभएको हो। सांसद ढकालले नागरिकले दैनिक उपभोग्य वस्तुका लागि भोग्नु परिरहेको शास्तिप्रति अब संवेदनशील रहेको उल्लेख गर्दै अहिलेको कार्यकालमा सरकार र सदन दुवैले नागरिकको भरोसा जित्ने गरी काम गर्नुपर्ने बताउनु भएको हो। सांसद ढकालले विगतका सबै काम नराम्रा मात्र नभएको उल्लेख गर्दै राम्रा कामलाई निरन्तरता दिँदै कमी कमजोरी सुधार्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। सोही अवसरमा बोल्दै ढकालले राजनीतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलहरूको नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम यथावत रहेकोमा प्रश्न उठाउनु भएको हो। नेपालमा सिंह नपाइने उल्लेख गर्दै उहाँले सिंहदरबार नामको सान्दर्भिकतामाथि तर्क गर्नुभएको हो। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र हाउभाउ समेत सुधारको आवश्यकता रहेको औल्याउनु भएको हो। प्रशासनिक केन्द्रको संरचना र भाषामा विद्यमान परम्परागत शैलीलाई चिर्नुपर्ने उहाँको जोड छ। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र प्रविधिमा समेत परिवर्तनको आवश्यकता रहेको औल्याउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने प्रस्ताव गरेपछि राजावादी दल राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ढकाललाई पनि आफ्नो नाम फेर्न सुझाव दिनुभएको हो। ढकालले एक कार्यक्रममा भाषण गर्दै नेपालमा सिंह नभएकाले सिंहदरबारको नाम उपयुक्त नभएको टिप्पणी गर्नुभएको थियो। सिंहदरबार भन्दा अनाम नगर दरबार नाम राख्नु उचित हुने उहाँको प्रस्ताव थियो। तर श्रेष्ठले भने उहाँलाई उपबुजुर्गको संज्ञा दिँदै कडा टिप्पणी गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, एउटा उपबुजुर्गले हामीसँग सिंह नै छैन, सिंहदरबार किन राख्ने भनेर सिंहदरबारको नाम फेर्नु पर्यो भनेछन्। जसको मनमा हरि नै छैन उसको नाम चाहिँ हरि गोबर नाम राखे हुन्न, उहाँले लेख्नु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारको कार्यशैली, पार्टीको आन्तरिक जीवन र न्यायालयको पछिल्लो आदेशबारे आक्रामक अभिव्यक्ति दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य समितिको बैठकको सुरुमा सभापति थापाले वर्तमान सरकारको कार्यशैली र पार्टीभित्रको आन्तरिक अवस्थाप्रति कडा आलोचना गर्दै आगामी 15औं महाधिवेशन र न्यायिक प्रक्रियाबारे आफ्नो अडान सार्वजनिक गर्नुभएको हो। थापाले सरकार र राजनीतिक दलहरूले नागरिकको अपेक्षा पूरा गर्न नसकेको स्वीकार गर्नुभएको हो। सभापति थापाले अहिलेको काम गर्ने तरिका ठिक नभएको भन्दै जेनजी आन्दोलन अगाडि तत्कालीन पार्टी सभापतिलाई भन्दा नसुनेकाले अहिलेको यो अवस्था आएको बताउनु भएको हो। सोही अवसरमा बोल्दै थापाले प्रदेशमा प्रतिपक्ष विहीन नै सरकार बनाउने कुरा पार्टी संघीयता र लोकतन्त्रका लागि उपयुक्त नभएको कारण कांग्रेसले अस्वीकार गरेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी प्रदेशमा सरकारमा छौं, केही ठाउँमा अहिले छैनौं। हामी नेकपा एमालेसँग एउटा सहमतिमा थियौं। 7वटै प्रदेशमा, मधेस प्रदेशमा विशिष्ट अवस्था थियो, त्यहाँ नेकपा, कांग्रेस र एमालेको संयुक्त सरकार थियो। पहिले आदरणीय नेता शेरबहादुर देउवा पार्टी सभापति हुँदै गर्दा उहाँ र एमालेका अध्यक्ष बीचमा हस्ताक्षर भएर सरकारमा बन्दै गर्दा निश्चित समयपछि कांग्रेस भएको ठाउँमा एमाले र एमाले भएको ठाउँमा कांग्रेसले नेतृत्व गर्ने भन्ने सहमति भएको रहेछ। त्यही समझदारी अनुसार गर्ने भनेर हामी बीच छलफल भयो। उहाँले थप्नुभयो, हामीलाई के प्रस्ताव गरियो भने सबै प्रदेशमा कांग्रेस, एमाले र नेकपा मिलाएर संयुक्त सरकार बनाउनुपर्छ भन्ने प्रस्ताव रह्यो। त्यो प्रस्ताव हामीले मानेनौं, उहाँले भन्नुभएको हो। उक्त अवसरमा बोल्दै थापाले प्रधानमन्त्री बालेन्द्र शाहले भनेको एक्सप्रेस वेमा सरकार बिना ब्रेक चल्न सक्ने तर लेन मिच्न नपाउने टिप्पणी गर्नुभएको हो। उहाँले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन लुकाएको भन्दै आपत्ति समेत जनाउनु भएको थियो। सभापति थापाले अहिले दिनदिनै मन्त्री र सत्तारूढ दलका सांसदहरूले हप्की दप्की दिने गरेको कुराहरू बाहिर आइरहेको भन्दै यसले मुलुकलाई ठिक दिशातिर नलैजाने बताउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले शेरबहादुर देउवा पक्षलाई भेटेर निष्पक्ष महाधिवेशन गर्न तयार रहेको बताउनु भएको छ, तर अर्को पक्षले तर्साएको भरमा आफू नतर्सिने समेत प्रश्न पार्नु भएको हो। केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले निवर्तमान सभापति देउवा सहित निवर्तमान कार्य समितिका नेताहरूप्रति आफ्नो सम्मान रहेको बताउनु भएको थियो। उहाँले 15औं महाधिवेशनलाई निष्पक्ष बनाउनका लागि के गर्नुपर्ने हो त्यो गर्न समेत तयार रहेको बताउनु भएको हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आइतबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको हो। बैठकको प्रारम्भमा महामन्त्री प्रदीप पौडेलले 15औं महाधिवेशनको तयारी, सरकारको 100 दिने समीक्षा र समसामयिक राजनीतिक परिस्थिति सहितका विविध एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो। बैठकको मुख्य एजेन्डाका रूपमा आगामी 15औं महाधिवेशनको सन्दर्भमा व्यापक छलफल गर्ने र आवश्यक निर्णय लिने विषयलाई राखिएको थियो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले जेनजी आन्दोलनका पीडितहरूले वास्तविक न्यायको अनुभूति गर्न नपाएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै पोखरेलले 23 र 24 भदौको निष्पक्ष छानबिनबाट मात्रै पीडितहरूले वास्तविक न्याय पाउने उल्लेख गर्नुभएको हो। भाद्र 23 र 24 गतेका घटनाहरूको निष्पक्ष र उच्च स्तरीय न्यायिक छानबिन अपरिहार्य छ, जुन ढिलो चाँडो हुने नै छ। त्यतिबेला पीडितहरूले वास्तविक न्यायको अनुभूति गर्न पाउँछन्, उहाँले लेख्नु भएको हो। नेकपा एमालेका नेता प्रदीप गेवालीले गम्भीर राजनीतिक अस्थिरताको समयबाट नेपाल पार भएको बताउनु भएको छ। क्युबामा सम्पन्न कम्युनिस्ट तथा मजदुर पार्टीहरूको 25औं अन्तर्राष्ट्रिय बैठकमा उहाँले जेनजी आन्दोलनले परिवर्तित देशको अवस्थाबारे जानकारी दिनुभएको हो। नेपालले हालै गम्भीर राजनीतिक अस्थिरताको कठिन समय पार गरेको छ, गेवालीले भन्नुभएको हो। जेनजीको आन्दोलनका रूपमा सुरु भएको प्रदर्शन पछि हिंसा र विनाशतर्फ मोडियो, सार्वजनिक संस्थाहरू आक्रमणको निशाना बने। गेवालीले 24 भदौको व्याख्या आफ्नो मन्तव्यमा राख्नु भएको हो। सार्वजनिक संस्थाहरू आक्रमणको निशाना बने, ऐतिहासिक सम्पदाहरू क्षतिग्रस्त भए, लोकतान्त्रिक संरचनाहरू कमजोर बनाइए, उहाँले भन्नुभएको हो। निर्वाचित सरकार ढल्यो, संसद विघटन भयो। जेनजी आन्दोलनलाई गेवालीले देशभित्रैको असन्तोषलाई उपयोग गरेर बाह्य शक्तिले खेलेको सन्देश बैठकमा राख्नु भएको थियो। नेकपा एमाले भित्र जारी नेतृत्व हस्तान्तरण सहितको पार्टी पुनर्गठनको बहसले ठोस गति लिन सकेको छैन। पुनर्गठनको बहस तीव्र बनेपछि गत 10 जेठमा बसेको एमाले सचिवालय बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सुझाव कार्यदल गठन गरेको थियो। महिना दिनभित्र प्रतिवेदन बुझाउने गरी गठित उक्त कार्यदलले देशभरबाट सुझाव संकलन गरेर प्रतिवेदनको मस्यौदा समेत तयार गरिसकेको छ। तर तयार भएको प्रतिवेदनले अन्तिम रूप पाउन नसक्दा पुनर्गठनको बहस थप अघि बढ्न नसकेको हो। कार्यदलले 26 जेठमा बागमती प्रदेशका नेताहरूबाट सुझाव लिएर सुझाव संकलन अभियान थालेको थियो। 7 भौगोलिक प्रदेशसहित गैर भौगोलिक कमिटीबाट सुझाव लिएको कार्यदलले 23 असारमा सल्लाहकारहरूको सुझाव लिएसँगै अभियान टुङ्गाएको थियो। प्राप्त सुझावहरू समेटेर प्रतिवेदन लेख्ने जिम्मा कार्यदलका पार्टी महासचिव समेत रहेका सदस्य सचिव शंकर पोखरेलले पाउनु भएको थियो। सोही अनुसार उहाँले प्रतिवेदनको मस्यौदा तयार गरिसक्नु भएको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार 22 असारमै कार्यदलले बैठक बसेर प्रतिवेदनलाई अन्तिम रूप दिँदै केन्द्रीय कमिटी प्रवेश पाइसक्नु पर्थ्यो। तर उक्त प्रतिवेदनमाथि कार्यदलमा औपचारिक छलफल नै हुन सकेको छैन। एमाले बागमती प्रदेश सभा संसदीय दलका नेता जगन्नाथ थपलिया बिरामी भएपछि प्रदेश सरकार पुनर्गठन अन्यल भएको छ। गत शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास गुन्डु भक्तपुरमा मुख्यमन्त्रीबारे छलफल भएका बेला थपलिया अचानक बिरामी हुनुभएको थियो। छलफलका क्रममा ओलीले दलका नेता थपलियालाई मुख्यमन्त्रीका लागि अघि सार्नु भएको थियो। साथै दलका उपनेता किरण थापा पनि आकांक्षी रहेको जानकारी दिनुभएको थियो। उहाँले थपलिया र थापा जसले अरू दललाई विश्वासमा लिन सक्छ उनै मुख्यमन्त्री हुने संकेत गर्नुभएको थियो। जीएन पुरानो नेता हो, तर अहिलेसम्म अरू दललाई विश्वासमा लिएर सरकार बनाउन किन नसकेको ओलीको प्रश्न थियो। त्यसपछि थपलियाले आफ्नो कुरा राख्नु भएको थियो। बागमती प्रदेशका एमालेका अरू सांसदहरूको पनि उक्त छलफलमा उपस्थिति थियो। ओलीले अरू दललाई विश्वासमा नलिएको भन्दै थपलियामाथि व्यङ्ग्य गरेपछि उहाँ आक्रोशित बन्नु भएको थियो। धारणा राख्दै गर्दा उहाँले अप्ठ्यारो महसुस गर्नुभयो, एमाले सांसद एकलाल श्रेष्ठले भन्नुभएको हो। त्यसपछि मध्यपुर अस्पतालमा सामान्य उपचारपछि वीर अस्पताल उपचार भइरहेको छ। थपलियालाई मुख्यमन्त्रीका लागि अघि सार्ने निर्णयमा केही सांसदले प्रश्न उठाएपछि उहाँलाई स्ट्रेस भएको श्रेष्ठको भनाइ थियो। कर्णालीमा सत्तारूढ नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले बीच भागभण्डा नमिल्दा मुख्यमन्त्री मंगलबहादुर शाहीले 13 दिनदेखि एक्लै सरकार चलाइरहनु भएको छ। दुई दलका 24 सांसदहरूको समर्थनमा नेकपा संसदीय दलका नेता शाही साउन 12 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। कर्णालीमा मुख्यमन्त्रीको कार्यालय सहित 7वटा मन्त्रालय छन्। एमाले 4वटा मन्त्रालयमा आफ्नो दावी गरेको छ। यसअघि एमाले नेतृत्वको सरकारमा एमाले मुख्यमन्त्री सहित 3 मन्त्रालय र उसको साझेदार दल नेपाली कांग्रेसले 4 मन्त्रालय लिएको थियो। त्यही आधारमा 4 मन्त्रालयमा उसले आफ्नो दावी नछोडेको हो। एमाले प्रमुख सचेतक टेकराज पछाइले नेकपाले मुख्यमन्त्री बाहेकका मन्त्रालयमा बराबरी भाग खोजेपछि कुरा मिल्न नसकेको बताउनु भएको हो। नेपाल एलपी ग्यास उद्योग संघले पछिल्लो समय ग्यासको आयात लगातार वृद्धि भइरहेकाले अनावश्यक सिलिन्डर सञ्चय होल्ड नगर्न उपभोक्तामा आग्रह गरेको छ। भारतबाट सहजै एलपी ग्यासको आयात हुनका साथै उद्योगबाट सिलिन्डर रिफिलिङ भर्ने काम गरी निरन्तर बजारीकरण भइरहेकाले आवश्यकता भन्दा बढी ग्यास खरिद नगर्न संघले सबैमा आग्रह गरेको हो।
हाल बजारमा देखिएको खाना पकाउने ग्यासको समस्यालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले सरकारको बचाउ गर्नुभएको छ। डिपोहरूमा ग्यास वितरणमा देखिएको केही दिनको ढिलाइलाई लिएर चौतर्फी विरोध भइरहेका बेला उहाँले यो क्षणिक समस्या मात्र भएको उल्लेख गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सांसद तामाङले विगतका सरकारका पालामा आफूले भोगेको शास्ति स्मरण गराउनु भएको हो। अघिल्ला वर्षहरूमा लामो समयसम्म ग्यासको हाहाकार भएको उल्लेख गर्दै उहाँले अहिलेको अवस्थालाई अतिरञ्जित नगर्न आग्रह गर्नुभएको हो। ग्यासको हाहाकार पहिलेदेखि थियो। एक वर्षसम्म ग्यास नपाएर स्टोभमा भात पकाएर खाएको मलाई थाहा छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको हो। आज एक दुई दिन डिपोमा ग्यास भर्न ढिलो हुँदा सबै उर्लेर आएको देख्दा अचम्म लाग्छ। नेपाल ग्यासमा आत्मनिर्भर नरहेको र वैदेशिक आयातमा भर पर्नुपर्ने बाध्यात्मक अवस्था रहेको उल्लेख गर्दै उहाँले वर्षायामका कारण आपूर्तिमा केही दिन ढिलाइ हुनु स्वाभाविक भएको तर्क गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको संविधानले विविधतामा एकतालाई आत्मसात गर्दै सबै समुदायको हक र हितलाई सुनिश्चित गरेको बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आदिवासी जनजाति आयोगद्वारा आयोजित कार्यक्रममा उहाँले हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक भएको बताउनु भएको हो। उहाँले परापूर्वकालदेखि बसोबास गर्दै आएका आदिवासी जनजातिहरूको विशिष्ट पहिचान र संस्कृति नै नेपालको राष्ट्रिय गौरव भएको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभयो, आदिवासी जनजातिहरू यस धरतीका धरतीपुत्रहरू हुन्, जसको जल, जमिन र प्राकृतिक स्रोतसँग अटुट र आध्यात्मिक सम्बन्ध रहेको छ। राष्ट्रपति पौडेलले राज्यको नीति निर्माण र निर्णायक तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व भएको भन्दै पछिल्लो तथ्याङ्क अनुसार स्थानीय तहमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नु सरकारको दायित्व भएको भन्दै पछिल्लो तथ्याङ्क अनुसार स्थानीय तहमा आदिवासी जनजातिको प्रतिनिधित्व उत्साहजनक रूपमा 36.8% रहेको स्पष्ट पार्नु भएको हो। उहाँले बिस्तारै शिक्षामा पहुँच पुर्याएर अगाडि बढ्न आजको आवश्यकता भएको बताउनु भएको थियो। उपराष्ट्रपति रामसाई प्रसाद यादवले आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व र राज्यका स्रोत साधनमा समान पहुँच सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले समावेशिता नराम्रा मात्र सीमित नराखी राज्यका नीति, योजना, स्रोत र साधनमा समान पहुँचका रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले शिक्षा, स्वास्थ्य, रोजगारी तथा निर्णय प्रक्रियाको हरेक तहमा आदिवासी जनजाति लगायतका उत्पीडित, उपेक्षित र सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व अझ सुदृढ गर्नुपर्ने बताउनु भएको हो। कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारका पछिल्ला गतिविधि र अभिव्यक्ति संघीयता, धर्मनिरपेक्षता, समावेशिता र लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने दिशातर्फ उन्मुख भएको बताउनु भएको छ। विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै नेता आङदेम्बेले जनताको लामो सङ्घर्षबाट प्राप्त उपलब्धि मास्ने कुरा स्वीकार्य नहुने बताउनु भएको हो। नेपालको संविधानले संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सामाजिक न्याय तथा पहिचान र सांस्कृतिक अधिकारलाई संस्थागत गरेको छ। यी उपलब्धि कसैको दया वा कृपाबाट प्राप्त भएको होइनन्, उहाँले भन्नुभएको हो। आदिवासी जनजाति सहित सबै समुदायका नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त उपलब्धि हुन्, तर आज म चिन्तित छु। सरकारका पछिल्ला गतिविधि र अभिव्यक्तिहरू संघीयता, धर्मनिरपेक्षता, समावेशिता र लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने भन्दा कमजोर बनाउने दिशातर्फ उन्मुख भइरहेको महसुस हुन थालेको छ, उहाँले भन्नुभएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आदिवासी जनजाति समुदायले प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। 32औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले आदिवासी जनजातिको भाषा, संस्कृति, सम्पदा र पहिचान रक्षाका लागि पुस्तौंदेखि भएको सङ्घर्षको स्मरण गर्दै प्राप्त उपलब्धिको रक्षा गर्नु आजको मुख्य दायित्व भएको बताउनु भएको हो। नेपालको संविधानले समानुपातिक समावेशिता, सामाजिक न्याय र पहिचानका क्षेत्रमा अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्रको संरचनाले राज्यका निकायहरूमा विविध समुदायको प्रतिनिधित्वको ढोका खोलेको बताउनु भएको हो। वर्तमान सरकारले आफ्नो नीति, कार्यक्रम तथा बजेट मार्फत आदिवासी समुदायको परम्परागत सिप र सांस्कृतिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गर्ने प्रण गरेको उहाँले जानकारी दिनुभएको हो। मन्त्री श्रेष्ठले प्राप्त अधिकारहरूलाई अवसर र अर्थतन्त्र जोड्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले आदिवासी जनजातिको मौलिक ज्ञान, सिप र पहिचानलाई आधुनिक विकासको मोडेलका रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यवाहक प्रमुख डंगोलले आदिवासी दिवसको समाजमा न्याय, समानता र समावेशिता सुनिश्चित गर्दै अधिकार प्राप्तिको आन्दोलनलाई थप सशक्त बनाउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले आदिवासी जनजाति र उनीहरूको ज्ञानलाई केवल इतिहास वा संग्रहालयको विषयमा मात्र नबनाई समुदाय विकासको जीवित आधार बनाउनु पर्ने बताउनु भएको थियो। पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासन कायम गर्न निर्देशन दिनुभएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा गजुरेलले ट्राफिक प्रहरीले नागरिकसँग गर्ने व्यवहारमा सुधार आवश्यक रहेको बताउनु भएको हो। केही ट्राफिक प्रहरीले गरेको गल्तीका कारण समग्र संगठनले बदनामी भोग्न नहुने उहाँको भनाइ थियो। कतिपय ट्राफिक प्रहरीले नियम उल्लङ्घन गर्ने, नागरिकलाई चिट नकाटी पैसा लिएर छाड्ने गरेको गुनासो आएको उल्लेख गर्दै गजुरेलले संगठनमा अब यस्ता गतिविधि अस्वीकार्य हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, अब बोलीमा शुद्धता हुनु पर्यो, व्यवहारमा नम्रता हुनु पर्यो र आर्थिक सुशासन हुनु पर्यो। कसैसँग आर्थिक प्रलोभनमा पर्ने वा आर्थिक लाभ लिने काम गर्नु हुँदैन, उहाँले भन्नुभएको हो। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीले सडकमा सिट्ठी फुकेर मात्रै ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरण गर्न नसकिने बताउनु भएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि प्रविधि मैत्री फेसलेस ट्राफिक प्रणालीतर्फ जानुपर्नेमा जोड दिनुभएको हो। सडक अनुशासन उल्लङ्घनका कारण निर्दोष नागरिकको ज्यान जाने क्रम रोक्न प्रविधिको प्रयोगसँग पूर्वाधार विकास तथा ट्राफिक शिक्षा अति आवश्यक रहेको बताउनु भएको थियो। किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएकी वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ तथा IVF in vitro fertilization doctor Nutan शर्माको प्रहरीले बयान लिएको छ। 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएको आरोप लागेकी शर्मालाई घटनाका सम्बन्धमा प्रहरीले बयान लिएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार गत बिहिबार जिल्ला सरकारी वकिल कार्यालयमा शर्माको बयान लिइएको हो। उहाँ बिहिबार सुटुक्क परिसरमा उपस्थित हुनुभएको थियो। त्यसपछि प्रहरीले सरकारी वकिल कार्यालय पुर्याएको थियो। त्यही उहाँको बयान भएको प्रहरीले बताएको छ। बयानमा शर्मा भने कानून विपरीतको काम नगरेको भन्दै दावी गरेको स्रोतले बताएको हो। कानून विपरीतको काम मैले गरेको छैन, सबै कुरा मन्जुरी भएपछि काम भएको हो, डाक्टर शर्माले बयानमा भन्नुभएको हो। काभ्रेको भुल्मु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकबाट बेपत्ता भएका दम्पति मध्ये वृद्धाको शव फेला परेको छ। मुण्डन देवपुर नगरपालिका 7 निवासी 67 वर्षीय तिलकुमारी पराजुलीको शव ओखलढुङ्गा स्थित हर्कपुरको सुनकोशी किनारमा फेला परेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक कविन कुमार राईका अनुसार सुनकोशी नदीमा फेला परेको शवको हुलिया काभ्रेको आफन्तलाई पठाएको थियो। आफन्तले शव पहिचान गरेको उहाँले बताउनु भएको हो। हामीले बेपत्ता भएका आफन्तलाई शवको फोटो पठाउँदा उहाँहरूले पुष्टि गर्नुभएको छ, प्रहरीले जनाएको हो। 3 दिनदेखि हराइरहेका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर तथा काङ्ग्रेस नेता किरण सिंह मृत फेला पर्नु भएको छ। सिंहको शव जिल्लाको गोरुसिंगे जंगलमा आइतबार फेला परेको कपिलवस्तुका प्रहरी प्रमुख एसपी मनोहर भट्टले बताउनु भएको हो। 65 वर्षीय सिंह शुक्रबार अन्दाजी 2 बजेतिर कपिलवस्तु 3 स्थित घरबाट निस्किनु भएको थियो। पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटर भित्र जंगल क्षेत्रमा उहाँले चढ्ने गरेको लु प्र 01013 प 7970 नम्बरको मोटरसाइकल रोकिराखेको अवस्थामा भेटिएको थियो। सिंहको खोजीका लागि गौतम बुद्ध विमानस्थलबाट तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको थियो। कपिलवस्तु प्रहरीले पेस्तोल सहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार विजयनगर गाउँपालिका 4 जगदीशपुरबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा कपिलवस्तुकै कृष्णनगर नगरपालिका 5 का डबराका 23 वर्षीय आशिष पाण्डे, कृष्णनगर 8 दयानगरका 21 वर्षीय जितेन्द्र गौरिया र 19 वर्षीय विनोद काश्यप रहेका छन्। उनीहरूमाथि बहादुरगञ्जवासीलाई डर धम्की देखाउँदै पेस्तोल बोकेर हिँडिरहेको आरोप छ। सोही सूचनाका आधारमा खोजी गर्दै जाँदा उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूबाट एक थान पेस्तोल र लु 61 प 7072 नम्बरको मोटरसाइकल बरामद गरेको प्रहरीले जनाएको छ।
गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वरबाट वैदेशिक रोजगार सम्बन्धी ठगी मुद्दामा काभ्रे पलाञ्चोकका 42 वर्षीय अच्युत दुलाल पक्राउ परेका छन्। जिल्ला काभ्रे पलाञ्चोक मण्डन देउपुर नगरपालिका 6 का दुलाललाई वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएपछि 2083 साउन 24 गते गोकर्णेश्वर नगरपालिकाबाट पक्राउ गरिएको हो। दुलालले क्यानाडामा वैदेशिक रोजगारीमा पठाइदिने भन्दै एकजना पीडितबाट 37 लाख रुपियाँ लिएको सम्बन्धमा वैदेशिक रोजगार विभागबाट पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ परेका दुलाललाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। सोलु दुधकुण्ड नगरपालिका 11 गन्जे डाँडामा 46 वर्षीय तेई बहादुर कटवाल घरमै मृत फेला परेको घटनाको अनुसन्धानका क्रममा सोही स्थानका 19 वर्षीय रोशन भुवन सिंह कार्की पक्राउ परेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा कार्कीले मदिरा सेवनपछि कटवालसँग विवाद हुँदा रिसको आवेगमा चक्कु प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा टोली घटनास्थलमा खटिएको थियो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। भक्तपुरको एक सुधार गृहमा युवकको मृत्यु भएपछि अवस्था तनावपूर्ण बनेको थियो। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार सूर्य विनायक नगरपालिका 1 सिरुटारमा रहेको उत्साहित सुधार गृहमा राखिएको एक युवकको मृत्यु भएको थियो। उपचारका लागि अस्पताल लगिएकोमा उहाँको आइतबार बिहान 4 बजे मृत्यु भएको बताइएको छ। तर सुधार गृहमा राखिएका अन्य व्यक्तिहरूले भने कुटेर उनको हत्या गरेको आरोप लगाएका छन्। उनीहरूले छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने माग राख्दै सुधार गृहमै नाराबाजी गरेका थिए। जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका एक कैदी धरानबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनकुटाको साँगुरी गढी 9 बस्ने 35 वर्षीय भूपाल राई रहेका हुन्। प्रहरीका अनुसार उनी शनिबार धरानबाट पक्राउ परेका हुन्। पक्राउ परेका राईलाई बाँकी कैद भुक्तानका लागि आइतबार झुम्कामा पठाइएको छ। गत 23-24 भदौको जेनजी आन्दोलनमा उनी सुनसरीको झुम्का कारागारबाट फरार भएका थिए। सट्टेबाजी खेलाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुढालीलकण्ठ नगरपालिका 11 बस्ने 41 वर्षीय प्रेम थापा रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले पक्राउ गरेको हो। उनले 2,73,43,172 रुपियाँ बराबरको सट्टेबाजी गराएको आरोप छ। पक्राउ परेका उनी विरुद्ध सट्टेबाजी गर्न नहुने कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। सिराहा जिल्लाका विभिन्न सीमा क्षेत्रबाट सुरक्षाकर्मीको टोलीले करिब 9 लाख रुपियाँ बराबरका अवैध सामान बरामद गरेको छ। नम्बर 7 गण हेडक्वार्टर सिराहाका अनुसार 2083 साल साउन 23 गते जिल्लाका विभिन्न सीमा इलाकाबाट मोटरसाइकल, लत्ता कपडा, कस्मेटिक सामान, किराना सामान तथा विभिन्न किसिमका मदिरा लगायतका सामान बरामद गरिएको हो। बरामद गरिएका सामानको कुल अनुमानित मूल्य 8,97,979 रुपियाँ रहेको नम्बर 7 गण हेडक्वार्टर सिराहाले जनाएको छ। बरामद सामान आवश्यक कानुनी प्रक्रिया पूरा गरी भन्सार कार्यालयमा दाखिला गर्ने प्रक्रियामा रहेको गणले जनाएको छ। भारतबाट भन्सार छली गरी नेपालतर्फ ल्याइएको सामान र मोटरसाइकल बरामद भएको घटनामा इलाका प्रहरी कार्यालय बेदे बर्साइनले घटनाको वास्तविक विवरणभन्दा फरक मुचुल्का तयार गरेको आरोप लागेको छ। घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका व्यक्तिलाई प्रहरीले कार्यालयबाटै छाडेको दावी समेत स्थानीयले गरेका छन्। स्रोतबाट प्राप्त सूचनाका आधारमा गरिएको स्थलगत तथा थप बुझाइका क्रममा स्थानीयको भनाई र प्रहरीले सार्वजनिक गरेको विवरणबीच घटनाको समय, स्थान र पक्राउ सम्बन्धी विषयमा फरक देखिएको हो। बेदे बर्साइन नगरपालिका 5 स्थित बेदे बर्साइन गाउँमा गत 18 गते अपराह्न करिब 3:30 बजे भारतबाट भन्सार छली गरी ल्याइएको सामानसहित एक व्यक्तिलाई स्थानीयले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय बेदे बर्साइनमा बुझाएको स्थानीयको दावी छ। 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित निर्माण सुरु गरिएको गुल्मी अस्पतालको भवन 5 वर्ष पुग्न लाग्दा समेत निर्माण पूरा हुन सकेको छैन। यही अस्पतालको निरीक्षणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल पुग्नुभयो। अनुगमनपछि उहाँले ठेक्का रद्द गरी नयाँ टेन्डर आह्वान गर्न निर्देशन दिनुभएको छ। अनुगमनका क्रममा मन्त्री लम्सालले निर्माण कम्पनी, इन्जिनियर तथा अस्पताल प्रशासनसँग भवन निर्माणको प्रगति, बाँकी काम र ढिलाइका कारणबारे जानकारी लिनुभएको थियो। निर्धारित समयभित्र काम सम्पन्न हुन नसकेको प्रति असन्तुष्ट जनाउँदै उहाँले अब थप ढिलाइ स्वीकार्य नहुने भन्दै ठेक्का रद्द गरेर नयाँ प्रक्रियाबाट काम अघि बढाउन निर्देशन दिनुभएको हो। निर्माणाधीन भवनको भौतिक प्रगति 91% भन्दा कम बढी पुगेको बताइएको छ। करिब 6 करोड रुपियाँ बराबरको काम अझै बाँकी रहेको भनिएको छ।
नेपालको पहिलो कमेडी एक्टमा आधारित रियालिटी सो सुपर कमेडी लिगको औपचारिक घोषणा गरिएको छ। ओपन डोर्स इन्टरटेनमेन्ट प्रालीको निर्माणमा तयार हुन लागेको यस कार्यक्रमको बिहिबार ललितपुरमा आयोजित एक पत्रकार सम्मेलन मार्फत घोषणा गरिएको हो। हास्य व्यङ्ग्यमा आधारित यस प्रतिष्ठित रियालिटी सोमा महानायक राजेश हमाल प्रमुख निर्णायक तथा लिग प्रेसिडेन्टको भूमिकामा देखिनुहुनेछ। कार्यक्रममा नेपाली चलचित्र तथा हास्य क्षेत्रका स्थापित कलाकारहरू विल्सन विक्रम राई, लोनिभा तुलाधर, रविन्द्र झा र सुरक्षा पन्तले क्याप्टेन तथा मेन्टरको जिम्मेवारी सम्हाल्नुहुनेछ। कार्यक्रमका लागि देशका प्रमुख 5 सहरहरूमा अडिसन आयोजना गरिने निर्माण पक्षले जनाएको छ। महानायक राजेश हमालले कलाकारिताका विभिन्न विधाहरूमध्ये हास्य विधा कमेडी सबैभन्दा चुनौतीपूर्ण रहेको बताउनु भएको छ। ललितपुरमा आइतबार आयोजित नेपालको पहिलो कमेडी एक्टमा आधारित रियालिटी सो सुपर कमेडी लिगको औपचारिक घोषणा कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा सम्बोधन गर्दै हमालले मानिसहरूलाई हँसाउनु अत्यन्तै कठिन कार्य भएको उल्लेख गर्नुभएको हो। हास्य विधामा क्रियाशील कलाकारहरूप्रति आफ्नो उच्च सम्मान रहेको बताउँदै उहाँले यस विधालाई जटिल कलाको रूपमा अर्थ्याउनु भएको थियो। दयाहाङ राई गौमाया गुरुङको शीर्ष भूमिका रहेको फिल्म पेन्सन पट्टाको टिजर युट्युबमा सार्वजनिक भएको छ। माओत्से गुरुङ निर्देशित यो फिल्म 26 भदौदेखि देशव्यापी प्रदर्शन तयारी छ। टिजरले कथावस्तु, चित्रण लगायतका कुरालाई संक्षिप्त रूपमा प्रकाश पार्छ। लाउरे समाज, पारिवारिक सम्बन्ध र मानवीय मर्मको कथा फिल्ममा बुनिएको छ। नेपाली फिल्म गौथलीले आक्रामक कमाईको गतिलाई निरन्तरता दिएको छ। आइतबार दिउँसोसम्म यो फिल्मको कुल ग्रास कमाई 19 करोड 45 लाख रुपियाँ पुगेको छ। यो भनेको 17 करोड नेट कलेक्सन हो। फिल्मको लगानी 2 करोड 75 लाख रुपियाँ हो। आइतबार पनि सार्वजनिक बिदा भएकोले फिल्मको कमाई 20 करोडको हाराहारीमा पुग्न सक्ने अनुमान गरिएको थियो। दक्षिण भारतीय अभिनेता यसको बहुप्रतीक्षित फिल्म टक्सिकको ट्रेलर सार्वजनिक भएको छ। बेंगलुरुमा आयोजित एक कार्यक्रममा ट्रेलर सार्वजनिक गरिएको हो। फिल्ममा यस दोहोरो भूमिकामा देखिन्छन्। यसले फिल्ममा राया र रोमीको भूमिका निर्वाह गर्नेछन्। यी दुवै पात्रलाई फरक र रहस्यमय देखाइएको छ। गीतु मोहनदास निर्देशित यो film gangster action thriller film हो, जसको कथा पुरानो समयको परिवेशमा आधारित छ। फिल्मले अपराध, सत्ता र त्यस संसारमा काम गर्ने मानिसको कथा प्रस्तुत गर्दछ। डाक्टर स्वर्णिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउन भूमिका खेलेका श्रीराम नेउपानेले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थनीति सूत्रबारे टिप्पणी गर्दै अर्थनीति कागजी सूत्र नभएको बताउनु भएको छ। 2080 वैशाखमा भएको उपनिर्वाचन अघि स्वर्णिमलाई रासपामा प्रवेश गराउन श्रीरामले भूमिका खेल्नु भएको थियो। उपनिर्वाचन अघि नै श्रीरामले अर्थमन्त्री वाग्लेलाई तनहुँ 1 क्षेत्र गुमाउनु भएको थियो। क्षेत्रको अवस्था बुझाइसकेपछि स्वर्णिम काङ्ग्रेस परित्याग गर्ने निर्णयमा पुग्नु भएको थियो। यसपटक स्वर्णिम सोही स्थानबाट दोहोरिँदा तनहुँ 2बाट श्रीरामले निर्वाचन हार्नु भएको हो। एउटै जिल्लाका दुई क्षेत्रबाट निर्वाचित स्वर्णिम र श्रीरामको सम्बन्ध बिग्रिएको दुवैलाई परिचितहरूले जानकारी गराएका हुन्। सम्बन्धमा दरार आएपछि स्वर्णिमको कार्यक्षमतामाथि श्रीरामले प्रश्न उठाउनु भएको हो। नेपालको अटोमोबाइल क्षेत्र केवल गाडी किनबेच गर्ने थलो मात्र होइन, यो देशको राजस्वको सबैभन्दा ठूलो आधार हो। साथै लाखौंको रोजगारीको स्रोत र देशको आधुनिक पूर्वाधारको सहयात्री पनि हो। अर्थतन्त्रमा देखिएको सुस्तताका बावजुद नाइमाले आगामी अगस्त 11 देखि 16, साउन 27 देखि भदौ 31 सम्म काठमाडौँको भृकुटी मण्डपमा दोस्रो मोबिलिटी एक्सपो आयोजना गर्दैछ। एक्सपोको तयारी एकदम जोर सोरले चलिरहेको छ। अब त हाम्रो 4-5 दिन मात्रै बाँकी छ। हाम्रो भृकुटी मण्डपमा काम सुरु भइसकेको छ। सबै स्टलहरूको ह्याङ्गर लगाउने काम चलिरहेको नाइमा अध्यक्ष ऋतु सिंह वैद्यले भन्नुभएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालमा उच्च आर्थिक वृद्धि हासिल गर्न नीतिगत हस्तक्षेप र लगानी विस्तारलाई सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण विगतमा उच्च आर्थिक वृद्धि दर भएको बताउनु भएको हो। नेपालको दीर्घकालीन आर्थिक वृद्धि दर औसतमा करिब 4% रहेको उल्लेख गर्दै उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण केही वर्षमा 7% सम्म आर्थिक वृद्धि हासिल भएको बताउनु भएको हो। उहाँले अहिले पनि लगानी विस्तार, नीतिगत हस्तक्षेप र पोलिसी रिफर्म गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको थियो। नेपालको अटोमोबाइल क्षेत्र केवल गाडी किनबेच गर्ने थलो मात्र होइन, यो देशको राजस्वको सबैभन्दा ठूलो आधार हो। साथै लाखौंको रोजगारीको स्रोत र देशको आधुनिक पूर्वाधारको सहयात्री पनि हो। अर्थतन्त्रमा देखिएको सुस्तताका बावजुद नाइमाले आगामी अगस्त 11 देखि 16, साउन 27 देखि भदौ 31 सम्म काठमाडौँको भृकुटी मण्डपमा दोस्रो मोबिलिटी एक्सपो आयोजना गर्दैछ। एक्सपोको तयारी एकदम जोर सोरले चलिरहेको छ। अब त हाम्रो 4-5 दिन मात्रै बाँकी छ। हाम्रो भृकुटी मण्डपमा काम सुरु भइसकेको छ। सबै स्थलहरूको ह्याङ्गर लगाउने काम चलिरहेको नाइमा अध्यक्ष ऋतु सिंह वैद्यले भन्नुभएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालमा उच्च आर्थिक वृद्धि हासिल गर्न नीतिगत हस्तक्षेप र लगानी विस्तारलाई सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण विगतमा उच्च आर्थिक वृद्धि दर भएको बताउनु भएको हो। नेपालको दीर्घकालीन आर्थिक वृद्धि दर औसतमा करिब 4% रहेको उल्लेख गर्दै उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण केही वर्षमा 7% सम्म आर्थिक वृद्धि हासिल भएको बताउनु भएको हो। उहाँले अहिले पनि लगानी विस्तार, नीतिगत हस्तक्षेप र पोलिसी रिफर्म गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोसोभोको संसदमा शनिबार नाटकीय दृश्य देखिएको छ। विपक्षी दलकी एक सांसदले कार्यवाहक प्रधानमन्त्री अल्बिन कुर्तीमाथि अण्डा प्रहार गरेपछि संसदको बैठक नै स्थगित गरिएको हो। विपक्षी गठबन्धन For the Future of Kosovo AA की सांसद टाइम काद्रिजाज संसदको अगाडिको पंक्तिमा बसेका कुर्तीतर्फ गएर लगातार अण्डा प्रहार गर्नुभएको थियो। त्यसपछि उहाँले "तपाईँलाई लाज लाग्नुपर्छ" भन्दै चिच्याउनु भएको थियो। लगत्तै सुरक्षाकर्मी र अन्य सांसदले उहाँलाई रोक्दै कुर्तीलाई घेरामा राखेका थिए। घटनापछि संसदको बैठक तत्काल स्थगित गरिएको थियो। साउदी अरबको लाल सागर तट स्थित जिजानमा रहेको तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेको यमनको हुती विद्रोहीले आइतबार दावी गरेका छन्। साउदी अरबको उक्त रिफाइनरीमा लागेको आगो नियन्त्रणमा लिएको जानकारी लिए लगत्तै हुती समूहले आक्रमणको दावी गरेको हो। हुती विद्रोही समूहका सैन्य प्रवक्ता याहा सारीले जिजान स्थित साउदीको रिफाइनरीमा ड्रोन मार्फत लक्षित गरिएको बताइएको छ। उत्तर पश्चिम यमनमा साउदी ड्रोनको घुसपैठको जवाफमा उक्त कारवाही गरिएको उहाँको दावी छ। साउदी अरबको ऊर्जा मन्त्रालयले यसअघि जिजान स्थित रिफाइनरीको एक केन्द्रमा आइतबार बिहान आगलागी भएको र औद्योगिक सुरक्षा तथा अग्नि नियन्त्रण टोलीले आगो नियन्त्रणमा लिएको जनाएको थियो। घटनामा कोही पनि घाइते नभएको मन्त्रालयले जनाएको छ। म्यानमारको यारवाडी क्षेत्रमा रहेको नगौन नदीको बाँध फुट्दा 40,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित भएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ताले सामाजिक कल्याण, राहत तथा पुनर्स्थापना मन्त्रालयलाई उद्धृत गर्दै जुलाई 30 देखि अगस्त 7 सम्मको अवधिमा उक्त संख्यामा नागरिकहरू प्रभावित भएको जानकारी दिनुभएको हो। यारवाडी क्षेत्रको ल्यामथेना टाउनसिपमा गत जुलाई 30मा बालुवा उम्लने र जमिन भाँसिने समस्या देखिएको बाँध फुटेको थियो। बाँध फुटेसँगै उक्त क्षेत्रका विभिन्न बस्तीहरू डुबानमा परेका थिए। बाढी पीडितहरूको सहयोगार्थ हाल विभिन्न स्थानमा अस्थायी राहत शिविरहरू सञ्चालन भइरहेको छ। प्राप्त पछिल्लो जानकारीका अनुसार शुक्रबार रातिसम्म शहरी क्षेत्रमा बाढीको सतह क्रमशः घट्दै गएको छ भने अवरुद्ध भएका संचार सेवाहरूमध्ये करिब 35% पुनः सुचारू भइसकेको छ। प्रभावित क्षेत्रमा खाद्यान्न सामग्रीको वितरण कार्यले तीव्रता दिइएको छ। राहत तथा उद्धार प्रयासका लागि हालसम्म 14 करोड 60 लाख क्याट, करिब 69,523 अमेरिकी डलर बराबरको आर्थिक सहयोग उपलब्ध गराइसकिएको सरकारी अधिकारीहरूले जनाएका छन्। भारतको उत्तरी राज्य हिमाचल प्रदेशमा शनिबार एउटा निजी बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार हिमाचल प्रदेशको राजधानी सिमलाबाट करिब 393 किलोमिटर उत्तरमा पर्ने चम्बा जिल्लाको पहाडी सडकमा उक्त दुर्घटना भएको हो। गुडिरहेको बस सडकबाट चिप्लिएर तल रहेको अर्को सडकमा खसेको थियो। दुर्घटनाको समयमा बसमा कुल 18 जना सवार रहेको बताइएको छ। अधिकारीहरूले दुर्घटनाको यकिन कारणबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यसैबीच हिमाचल प्रदेशमा जारी अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। वर्षा र पहिरोका कारण राज्यका 185वटा सडकहरू बन्द भएका छन्। राज्य आपतकालीन सञ्चालन केन्द्रको तथ्याङ्क अनुसार गत जुन 30मा मनसुन सुरु भएता हिमाचल प्रदेशमा कुल 143 जनाले ज्यान गुमाइसकेका छन्। अमेरिकी सिनेटले टोड ब्ल्यान्चलाई देशको नयाँ महाधिवक्ता नियुक्तको अनुमोदन गरेको छ। शनिबार बिहान भएको मतदानमा ब्ल्यान्चको पक्षमा बहुमत जुटेको हो। रिपब्लिकन पार्टीको नियन्त्रणमा रहेको सिनेटमा ब्ल्यान्चको पक्षमा 50 र विपक्षमा 49 मत परेको थियो। रिपब्लिकन पार्टीका अधिकांश सदस्यहरूले ब्ल्यान्चको समर्थन गरे पनि मेन राज्यकी सिनेटर सुसान कोलिन्स र अलास्काकी लिसा मुर्कोव्स्कीले उहाँको विपक्षमा मतदान गर्नुभएको थियो। पूर्व संघीय अभियोजक समेत रहनुभएका ब्ल्यान्च अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका व्यक्तिगत वकिल हुनुहुन्छ। उहाँले सन् 2025 मार्चदेखि उपमहान्याधिवक्ताको रूपमा र पाम बन्डीको बर्खास्तपछि गत अप्रेलदेखि कार्यवाहक महान्याधिवक्ताको रूपमा जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। महान्याधिवक्तामा ब्लान्चको मनोनयनलाई लिएर रिपब्लिकन पार्टीभित्रै केही समय विवाद उत्पन्न भएको थियो। न्याय विभागले राजनीतिक रूपमा प्रेरित मुद्दाहरूको सामना गरेका कथित पीडितहरूका लागि करिब 1.8 बिलियन अमेरिकी डलरको एन्टी वेपनाइजेसन फण्ड स्थापना गर्ने प्रस्ताव गरेपछि उहाँको आलोचना भएको थियो। अब खेल प्रसंग। सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म जापानको आइची नागोयामा हुने 20औं एसियन गेम्समा नेपालबाट 22 खेलमा 136 खेलाडी सहभागी हुँदैछन्, जसमा पुरुषतर्फ 80 र महिलातर्फ 56 खेलाडी रहेका छन्। 20औं एसियन गेम्समा नेपालबाट archery, athletics, badminton, boxing, cricket, cycling, golf, kabaddi, karate, judo, squash, swimming, table tennis, soft tennis, कुस्ती, canoe slalom, dance and sports, taekwondo, volleyball, wushu रहेका छन्। टिम गेम अन्तर्गत कबड्डी महिला र पुरुष, भलिबल महिला र क्रिकेट पुरुष मात्र समावेश छ भने व्यक्तिगततर्फ 19 खेल छन्। नेपालबाट 20औं एसियन गेम्समा खेलाडी, प्रशिक्षक, व्यवस्थापक र chef de mission, deputy chef de mission, medical team लगायत गरेर कुल 217 जना सहभागी हुने राखेप स्रोतले जनाएको छ। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपीएल 2026का लागि इङ्ल्यान्डका अलराउन्डर सेफ अली जैबलाई पहिलो विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। एनपीएलको पहिलो संस्करणमा समेत सुदूरपश्चिम रोयल्सबाट खेल्नुभएका जैब प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित हुनुभएको थियो। उहाँले 9 खेलमा दुई अर्धशतक सहित 275 रन बनाउनुको साथै 12 विकेट लिनुभएको थियो। राष्ट्रिय टोलीबाट भने नखेलेका जैबले इङ्ल्यान्डको घरेलु क्रिकेटमा निरन्तर प्रभावशाली प्रदर्शन गर्दै आउनु भएको छ। बायाँ हाते ब्याटर जैबले टी20 क्रिकेटमा 112 खेलबाट 1792 भन्दा बढी रन बनाउनु भएको छ। उहाँको स्ट्राइक रेट 140 भन्दा माथि छ। सविन तामाङले प्रथम काठमाडौँ खेल मण्डल NRT Nepal Top 16 Grand Masters Snooker च्याम्पियनसिपको उपाधि जित्नु भएको छ। नेपालकै पुरानो क्लब मध्येको एक काठमाडौँ खेल मण्डल एनआरटीको आयोजनामा भएको प्रतियोगिताको फाइनलमा सविनले रोहित छेत्रीलाई सजिलै 6-1को सेटमा पराजित गर्नुभएको हो। बेस्ट अफ 11को फाइनल सविनले सजिलै 59-32, 1-70, 73-52, 59-41, 74-22 र 68-13, 67-17ले जित्नु भएको हो। सविनले रोहितलाई हराएको यो तेस्रो पटक हो। यस्तै गरी रोहित लगातार दोस्रो पटक फाइनलमा पराजित हुनुभएको छ। पछिल्लो प्रतियोगिता नेपाल मास्टर्स स्नुकर प्रतियोगितामा रोहित फाइनलमा सोम लामासँग पराजित हुनुभएको थियो। सोमबार 29 वर्षीय अलराउन्डर औकिब नबी भारतको टेस्ट टोलीमा स्थान पाउने जम्मू कश्मीरका पहिलो क्रिकेटर बने। उनलाई अगस्त 15देखि सुरु हुने श्रीलंका विरुद्ध दुई खेलको सिरिजका लागि जसप्रीत बुमराहको स्थानमा टोलीमा समावेश गरिएको छ। द्वन्द्व, कठोर जाडो र सीमित पूर्वाधारका कारण लामो समयदेखि खेलकुदका अवसरहरू सीमित रहेको कश्मीर क्षेत्रबाट औकिबको छनौट हुनुलाई ऐतिहासिक क्षणका रूपमा लिइएको छ। बारामुल्ला जिल्लाको एउटा सानो गाउँमा हुर्किएका औकिबले सीमित पूर्वाधार भएका स्थानीय मैदानमा क्रिकेट खेल्दै बाल्यकाल बिताउनु भएको थियो। उहाँका बुबा गुलाम नबी डार स्कुलका शिक्षक हुनुहुन्थ्यो र सुरुमा छोराले पढाइमा ध्यान दिएर डाक्टर बन्नुपर्छ भन्ने चाहनुहुन्थ्यो। कश्मीरमा कठोर जाडो र सीमित पूर्वाधारले लामो समयदेखि क्रिकेटको विकासमा बाधा पुर्याउँदै आएको छ। क्रिकेटमा कुनै भविष्य देखिँदैनथ्यो। सबै खेल खेल्नुलाई समय खेर फाल्नु हो भन्ने सोच्दथ्यौं। त्यसैले औकिबले पढाइमा ध्यान दियोस् भनेर मैले जोड दिएको थिएँ, उहाँको बुबाले भन्नुभएको हो। उता बारामुल्लामा गुलाम नबी अहिले जहाँ गए पनि मानिसहरूले उहाँलाई चिन्न थालेका छन्। मानिसहरू मसँग आएर अँगालो हाल्छन् र भन्छन्, उहाँ औकिबका बुबा हुनुहुन्छ, गुलाम नबी भन्नुहुन्छ। यसले मलाई अत्यन्त गर्व महसुस गराउँछ। आजको समयमा मानिसहरू अनेक खालका रोगहरूबाट पीडित छन्। रोगहरूबाट राहत पाउन विभिन्न औषधिहरूको सेवन गर्नुपर्छ। यी रोगहरूको सबैभन्दा ठूलो कारणहरू खराब जीवनशैली, पौष्टिक खानाको अभाव र केही स्वास्थ्य समस्याहरूको प्रारम्भिक लक्षणहरूलाई व्यवस्था गर्नु हो। मुटुको समस्या, मधुमेह, मस्तिष्कसँग सम्बन्धित समस्याहरू र क्यान्सरले गम्भीर स्वास्थ्य समस्याहरू निम्त्याइरहेको छ। तर यी सँगै खराब कोलेस्ट्रोलले मानिसहरूलाई शिकार बनाइरहेको छ। खराब कोलेस्ट्रोलको उच्च स्तरले समय पूर्व मृत्यु समेत निम्त्याउन सक्ने प्रतिवेदनहरूले देखाएको छ। के हो खराब कोलेस्ट्रोल? खराब कोलेस्ट्रोल भनेको कम घनत्वको लिपोप्रोटिन एलडीएल हो। यो एउटा गम्भीर स्वास्थ्य समस्या हो। एलडीएल रक्त नलीहरूको भित्तामा टाँसिन्छ, प्लेक बनाउँछ, रक्त प्रवाहलाई बाधा पुर्याउन सक्छ। यो अवस्थाले रगत र अक्सिजनलाई मुटुमा पुग्नबाट रोक्छ, हृदयघात र स्ट्रोकको जोखिम बढाउँछ। यस समस्यामा योगदान पुर्याउने धेरै कारकहरू छन्, जसमा खराब आहार, कम शारीरिक गतिविधि र नकारात्मक जीवनशैली परिवर्तन समावेश छन्। अवस्था यति बिग्रिएको।
छ कि युवाहरू समेत यसको शिकार भइरहेका छन्। खराब कोलेस्ट्रोल रक्तनलीहरूको भित्तामा टाँसिन्छ र प्लेक बनाउँछ, जसले मुटुमा उचित रगत र अक्सिजन प्रवाहलाई रोक्छ, जसले गर्दा हृदयघात र स्ट्रोक हुन्छ। यसको सबैभन्दा ठूलो प्रभाव युवाहरूमा देखिएको छ। युवाहरूले पहिले भन्दा बढी प्रशोधित खानेकुरा खाइरहेका छन् अनि कार्यालयमा लामो समयसम्म कुर्सीमा बसेर काम गर्दा शारीरिक गतिविधि घटेको छ। यी सबै कारकहरूले समस्या बढाइरहेको छ अनि मृत्युदर पनि बढाइरहेको छ। खराब कोलेस्ट्रोल कसरी नियन्त्रण गर्ने? खराब कोलेस्ट्रोललाई नियन्त्रणमा राख्न तपाईले आफ्नो दैनिक दिनचर्यामा केही महत्वपूर्ण परिवर्तनहरू गर्न आवश्यक छ। यसमा उच्च बोसो र प्रशोधित खानाहरूबाट बच्नु समावेश छ। रातो मासुको सेवन कम गर्नुहोस्। शारीरिक रूपमा सक्रिय रहन आफ्नो दैनिक दिनचर्यामा व्यायाम समावेश गर्नुहोस्। फिट शरीर कायम राख्न आफ्नो डाक्टरको सल्लाह अनुसार आफ्नो आहार समायोजन गर्नुहोस्। यो त रह्यो खराब कोलेस्ट्रोल कसरी नियन्त्रण गर्ने भन्ने विषयमा जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।